मैले यो अहिलेको अध्यादेश ल्याएपछि पटक पटक विभिन्न फर्ममा बोलेको छु। अध्यादेश गहिराईमा गएर हेरियोस्, नबुझे बहस गर्न म तयार छु, मन्त्रीको हैसियतले मैले पटक पटक भनेको छु। हामी एकातिर समस्याको हल गर्ने पनि भनेका छौँ,
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
अर्कोतिर समस्या हल गर्न सरकारले खोजेको छ कि छैन भनेर बुझ्ने र त्यहाँ खोजेको रहेछ भने त्यसलाई प्रेरणा दिएर अगाडि बढाउने कुराहरूमा कतिको ध्यान दिएछौँ भन्ने कुराहरू पनि हो। अब यो तपाईँले भनेको लामो समयसम्मको बसोबासीलाई के गर्ने भन्ने प्रश्न कहाँ गएर जोडिन्छ भने फेरि यो पनि कानुनमै जोडिन्छ, कानुनमै जोडिन्छ। त्यसो भएर मैले अहिले भन्छु, भन्ने र गर्नेमा फरक छ। त्यस कारण कति भन्छौँ कति गर्छौँ त्यहाँनिर बल्ल हेर्ने र मूल्याङ्कन गर्ने कुरो हो। यसमा चाहिँ हामी सबैले ध्यान दियौँ। सरकारले दुईटा पाटोबाट जान्छ, हामी छोटो बाटो जाने गरी यो ल्याएका थियौँ, हामी ऐन बनाउन पनि तयारी गरेका छौँ र एउटा नयाँ ऐनै बनाएर ल्याउने सम्माननीय प्रधानमन्त्रीले निर्देश नै गर्नुहुन्छ, अब पुरानो ऐनबाट हुन्न, सबै मन्त्रालयहरूले नयाँ ऐन ड्राफ्ट गर्नुहोस् भनेर हामी त्यो प्रक्रियामा पनि अगाडि बढेका छौँ। म यहाँहरूलाई यो अनुरोध गर्न चाहन्छु। जग्गा हामीले भूमि ब्याङ्क बनाउने कुरोलाई अगाडि बढायौँ। भूमि ब्याङ्क बनाउने भनेको कहाँ कहाँ कस्ता प्रविधिका जग्गाहरू छन् त्यसलाई ब्लकमा राख्ने हो। हामीसँग भएको जग्गा यति छ, यो ठाउँमा यति छ भनेर बनाउने हो। तर त्यो भूमि ब्याङ्क बनाउने कुरामा नि विगतमा विरोध भएर त्यो त्यत्तिकै थन्किएर बसेको अवस्था छ। काम सुरुवात गर्न थाल्यो, थन्किन्छ। हामी फेरि यो कुरालाई अगाडि बढाउने सोच बनाइरहेका छौँ र थोरै छलफल चलाएको अवस्था छ। अब जहाँसम्म किनबेच वर्गीकरणको कुरो।